प्रोडक्सनले सुनाउँछ कथा यो मनको, तिमी बिना अधुरो लाग्छ संसार यो जीवनको। नवीन प्रोडक्सनले देखाउँछ चन्द्रमाको झल्को, तिमी नै हौ सहारा अनि साथी हाम्रो हरेक पलको।
तिमी बिना यो हावा पानी रोकिए झैँ लाग्छ। नवीन प्रोडक्सनको गीतले हामीलाई प्रेरणा दिन्छ। तिमी नै हाम्रो आशा र भरोसा, तिमी नै हाम्रो विश्वास।
नवीन प्रोडक्सनको प्रेरणासँगै बढेको छ हाम्रो आत्मविश्वास।
सम्पूर्णमा हार्दिक नमस्कार। फेरि एउटा नयाँ दिनको सुरुवात भएको छ। यो नवबिहानीको सुरुवातसँगै फेरि हामी यहाँहरूको माझमा जोडिन आइपुगेका छौँ। आजभोलिको यो संसार, आजभोलिको यो विश्व यस्तो रफ्तारमा अगाडि बढिरहेको छ। मानिसहरू निकै व्यस्त र अभ्यस्त भइरहेका छन्। हरेक मानिसलाई त्यो गन्तव्यमा पुग्नु छ, अरूभन्दा अगाडि नै पुग्नु छ र अरूभन्दा सबल र सक्षम हुनु छ। यो दौडमा यति धेरै मानिसहरू दौडिरहेका छन्, यस्तो लाग्छ यो दौड क्रमशः घट्नुको सट्टा बढ्दै जानेछ क्रमिक रूपमा। यो जिन्दगीको दौडमा, यो जिन्दगीको रेसमा हामी यस्तो अभ्यस्त भइसकेका छौँ कि हामी आफैले आफैलाई पनि समय दिन सकिरहेका छैनौँ, परिवारका सदस्यहरूलाई पनि समय दिन सकिरहेका छैनौँ। र यी विविध यावत कुराहरूले गर्दा कन्फ्लिक्ट क्रिएसन भइरहेको छ, चाहे त्यो परिवारमा होस्, चाहे त्यो हस्बेन्ड वाइफमा होस्, चाहे त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डमा होस्, चाहे त्यो साथीभाइमा होस्। यस्तो एक खालको कन्फ्लिक्टको क्रिएसन भएको छ। हामीहरू सबैमा यस्तो खालको एउटा मिसअन्डरस्ट्यान्डिङको यो माहौल सिर्जना भएको छ, किनकि मानिसहरू निकै अभ्यस्त भएका छन्, निकै व्यस्त भएका छन्। कसैलाई कसैको मनको कुरा सुन्ने फुर्सद छैन, टाइम छैन। यस्तो परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। केही समय अगाडि म एकजना साथीको निमन्त्रणामा उहाँको घरसम्म पुगेको थिएँ। म गइसकेपछि नजिकै रहेको सोफामा बसेँ र यताउता निहालिरहेको थिएँ। साथी केही काममा व्यस्त हुनुहुन्थ्यो र उहाँ केही समयपछि आउने जानकारी उहाँले इसाराबाट मलाई गर्नुभयो। ठिकै छ, you can carry on, I can sit and relax. म त्यो घरको डेकोरेसन देखेर, त्यो घरको सजावट देखेर, त्यो घरको माहौल देखेर निकै हर्षित भइरहेको थिएँ। निकै राम्रो इन्टेरियर डिजाइन गरेको घर, निकै सुन्दर त्यो घरको बैठक कोठाको चारैतिर वालहरूमा राम्रा राम्रा पेन्टिङहरू, फोटोहरूमा सजाएर राखेका राम्रा पेन्टिङका ती सुन्दर फोटो फ्रेमहरू देखेर म निकै मनमोहित भएको थिएँ। मनबाटै त्यो खुसीको अनुभूति भइरहेको थियो। त्यसै क्रममा अचानक त्यो फोटो फ्रेममा रहेको एउटा पेन्टिङ अचानक झर्याम्म भुइँमा खस्यो र जब त्यो खस्यो, तर भाग्यवश त्यो फुटेन। सायद त्यो हुक गरेको त्यो किला काँटी सायद लुज भएको हुनसक्छ, त्यो कारणले गर्दा सायद त्यो नर्मली खसेको हुनसक्छ। र त्यो आवाजसँगै जुन साथीको घरमा म गएको थिएँ, उहाँ पनि सँगै आउनुभयो र त्यो घरमा काम गर्ने जुन सहयोगी हुनुहुन्थ्यो उहाँ पनि आउनुभयो र हामी सबैले त्यो फोटो फ्रेमलाई उठायौँ र त्यो वालमा फेरि जस्ताको तस्तै जहाँ लगाउनु पर्ने थियो त्यहाँ लगाउनुको लागि हामी अगाडि बढ्यौँ। त्यही सिलसिलामा मैले एउटा अचम्मको महसुस गरेँ।
जुन ठाउँबाट त्यो फोटो फ्रेम भुइँमा खसेको थियो, जुन ठाउँमा त्यो फोटो फ्रेम लगाइएको थियो पहिला, त्यो भित्तामा एउटा ठुलो क्र्याकको एउटा त्यस्तो खालको निशाना भएको मैले देखेँ र म नजिकै गएर टोलाएर हेरेँ त्यो क्र्याकलाई। वास्तवमा त्यो भित्तामा सायद त्यो क्र्याक अलिक ठुलो बेसी नै देखिन्थ्यो र त्यसै क्र्याकलाई सायद ढाक्नको लागि, छोप्नको लागि त्यो पेन्टिङ त्यसमाथि नै त्यसलाई कभर हुने गरी नै लगाइएको थियो। र त्यो फोटो फ्रेम फेरि त्यो मेरो साथी र घरमा काम गर्ने सहयोगीले फेरि जस्ताको तस्तै लगाउनु भयो र मेरो मनमा एउटा थट प्रोसेस सुरु भयो। वास्तवमा हामी सबैको जीवनमा, हामी सबैको यो पारिवारिक रिलेसनमा, चाहे त्यो हस्बेन्ड वाइफको रिलेसन भन्नुहोस्, चाहे हामी परिवारको जुन माहौलमा जति पनि रिलेसनमा हुन्छौँ, स्पेसली हस्बेन्ड वाइफको रिलेसनमा भन्नुहोस्, त्यो मेरो साथीको घरमा जुन पेन्टिङको फोटो फ्रेम खसेको थियो र जुन भित्तामा क्र्याक भएको थियो, त्यस्तै क्र्याक भएको अवस्थामा हाम्रा सम्बन्धहरू, हाम्रा रिलेसनहरू अहिले छन् हाम्रो समाजमा। स्पेसली श्रीमान श्रीमतीमा त्यो दरार भित्तामा भएको क्र्याक जस्ता जुन सम्बन्धहरू हामी सबैको जीवनमा कहीँ न कहीँ, कतै न कतै लुकेर छिपेर बसेका छन् र हामी त्यसैलाई छिपाउनको लागि, त्यसलाई लुकाउनको लागि, त्यसैलाई ढाकछोप गर्नको लागि त्यस बाहिरबाट सुन्दर फोटो फ्रेमहरू जसरी मेरो साथीले त्यो घरको वालमा सजाएर राख्नु भएको थियो, त्यसरी नै हामी पनि कभरअप गरिरहेका छौँ ती क्र्याकहरूलाई। वास्तवमा त्यो सुन्दर फोटो फ्रेमले कभर गरेर त्यो क्र्याक केही समयका लागि त छोपेला, केही समयका लागि त त्यो बाहिरबाट हेर्दाखेरि त्यो क्र्याक नदेखेला, तर कालान्तरमा गएर त्यसले भयावह रूप लिन्छ। यानि कि सम्बन्धहरूमा जसरी त्यो भित्तामा आएको क्र्याकलाई केही समयको लागि त्यसलाई लुकाउन र छिपाउनको लागि जसरी हामीले फोटोको पेन्टिङ फ्रेमलाई जसरी सजायौँ, त्यसै गरी हामीले हाम्रो जीवनमा पनि हाम्रा सम्बन्धहरूमा यस्तै क्र्याकहरू आएका छन् र त्यसलाई केही समयको लागि छोप्नको लागि, ढाकछोप गर्नको लागि त्यसलाई हामीले कभरअप गर्ने गरेका छौँ। त्यस्तै सुन्दर पेन्टिङ फोटो फ्रेमहरूले छोप्ने गरेका छौँ। तर यो कालान्तरमा त्यसले भयावह रूप लिने गर्छ र त्यो समस्याको समाधान भने पक्कै होइन। जसरी त्यो भित्ताको क्र्याकलाई, त्यो वालको क्र्याकलाई वास्तवमै रिपेयर गर्नु आवश्यक छ, त्यसै गरी हाम्रा सम्बन्धहरूमा पनि यदि क्र्याक आएको छ भने त्यो इनर क्र्याकलाई हामीले केही समयका लागि फोटो पेन्टिङ फ्रेम जसरी सुन्दर फोटो पेन्टिङ त्यो फ्रेम हामीले वालमा राखेका थियौँ, त्यसरी कभरअप नगरिकन हामीले एक आपसमा बसेर, एक आपसमा मिलेर त्यो भएको दरारलाई, त्यो क्र्याकलाई रिपेयर गर्ने समय आएको छ। तर हामी के गर्ने गरेका छौँ भने त्यो दरारलाई, त्यो सम्बन्धमा आएको त्यो अमिलोपनलाई केही समयका लागि ढाकछोप गर्नको लागि हामी सपरिवारसँग होलिडे मनाउन गइरहेका हुन्छौँ, सपरिवारसँग कतै लामो यात्रामा ड्राइभिङमा निस्किरहेका हुन्छौँ, तर मनमा त्यो कुरा जस्ताको तस्तै हुन्छ। त्यसलाई बाहिरबाट कभरअप गर्नको लागि हामी महँगा गिफ्टहरू ल्याएर एकले अर्कालाई दिइरहेका हुन्छौँ, मिठा मिठा कुरा गरेर, तिमी चन्द्रमाको जुन जस्ता कुराहरू गरेर त्यसलाई कभरअप गर्न खोजिरहेका हुन्छौँ। तर वास्तवमा भित्रैदेखि त्यो क्र्याक जुन त्यो दरार भएको हुन्छ, त्यसलाई भित्रैदेखि हामीले रिपेयर गर्न सकिरहेका हुँदैनौँ। त्यसलाई सधैँका लागि एक आपसमा संवाद गरेर त्यसलाई सधैँका लागि त्यो दरारलाई हामीले मेन्टेन गर्न सकिरहेका हुँदैनौँ। त्यसैले साथीहरू, अब समय आइसकेको छ। केही समयका लागि, जसरी मैले अघि उदाहरण दिएको एउटा कथा सुनाए जस्तै, साथीको घरमा राखेको त्यो फोटो पेन्टिङ फ्रेम जसरी भुइँमा खस्यो र त्यस भित्तामा भएको, त्यो वालमा भएको क्र्याकले मलाई त्यहाँसम्म सोच्ने एउटा थट प्रोसेसको सुरुवात गर्यो। वास्तवमा जसरी त्यो इक्जाम्पल, त्यो कथा जसरी मैले यहाँहरूको माझमा निवेदन गरेँ, त्यसरी नै हाम्रो जीवनमा पनि, हाम्रा सम्बन्धहरूमा पनि त्यस्ता दरारहरू आएका छन्, त्यस्ता अमिला पलहरू आएका छन्, जसलाई हामीले रिपेयर गर्नुपर्ने समय आएको छ। त्यसैले साथीहरू, केही समयका लागि कभरअप गर्ने नाममा जसरी त्यो फोटो फ्रेमलाई हामीले वालमा सजाएका हुन्छौँ, त्यो केही समयका लागि सल्युसन त पक्कै हुन्छ, तर हामीले सधैँका लागि त्यसलाई रिपेयर गर्ने समय अब आएको छ। त्यसैले यदि यहाँहरूको जीवनमा पनि यस्तै किसिमका दरारहरू यदि सम्बन्धहरूमा यहाँहरूले महसुस गर्नुभएको छ भने आउनुहोस्, हामी सबै मिलेर सँगै बसौँ र मनमा भएका ती नमिठा दरारहरूलाई, ती अमिला तिता मिठा कुराहरूलाई एक आपसमा बसेर सधैँका लागि त्यसलाई मलमपट्टि लगाउँ र त्यो दरारलाई हामी सधैँका लागि रिपेयर गरौँ र आफ्ना सम्बन्धहरूलाई सधैँ मजबुत बनाऊँ, जसले गर्दा हाम्रो जीवनमा फेरि त्यही अगाध माया र प्रेमको सञ्चार भएर हामी जीवनलाई खुसीसँग अगाडि बढाउन सक्छौँ। यो सुन्दर शान्त बिहानीमा हामी यही सन्देश यहाँको माझमा निवेदन गर्दै यो आजको स्पेसल एपिसोडबाट बिदा चाहन्छौँ। यहाँहरूको आगामी दिनहरू, यहाँका आगामी पाइलाहरू सफल हुन्, यहाँहरूका मनोकामनाहरू पूर्ण हुन्, यही शुभेच्छा र शुभकामना यहाँहरूको माझमा निवेदन गर्दै आजको यो विशेष एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार, जय नेपाल।
नवीन प्रोडक्सनले सुनाउँछ कथा यो मनको, तिमी बिना अधुरो लाग्छ संसार यो जीवनको। नवीन प्रोडक्सनले देखाउँछ चन्द्रमाको झल्को, तिमी नै हौ सहारा अनि साथी हाम्रो हरेक पलको।
तिमी बिना यो हावा अनि रोकिए झैँ लाग्छ। नवीन प्रोडक्सनको गीतले हामीलाई प्रेरणा दिन्छ। तिमी नै हाम्रो आशा र भरोसा, तिमी नै हाम्रो विश्वास।
नवीन प्रोडक्सनको प्रेरणासँगै बढेको छ हाम्रो आत्मविश्वास।